नेपाली कङ्ग्रेसका नेता सांसद चन्द्र भण्डारीज्यूलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो कुरा, तपाईँले आजसम्म संसदमा उठाएका प्रश्नहरू, कुराहरू कतिको सम्बोधन भएको छ तपाईँको आवाजलाई?
मैले नेपाली जनताको समस्या समाधान, विगतका कमी कमजोरी र हामीले गर्नुपर्ने कुरा, यी चारवटै कुरापट्टि मैले सतर्क र सजग छु। तसर्थ मैले सदनमा कहिलेसम्म नेपालीहरू गरिबीमा डुब्ने, कहिलेसम्म नेपालीहरू अभावमा रहने भनेर मैले यो सदनमा उठाएको छु र यसको समाधान मैले सदनमा भने कि हाइड्रो प्रोजेक्ट हामीले जति उत्पादन गर्छौँ त्यो उत्पादन गर्दा सीमान्तकृत वर्गलाई 2 लाखको सेयर दिउँ र उहाँहरूले श्रम गरेर तिर्ने वातावरण बनाऊँ, मैले यो सदनमा राखेँ। र त्यति बेलाको जलस्रोत मन्त्री अहिले पनि जलस्रोत मन्त्री हुनुहुन्छ र त्यो कुरालाई मनन गरेर अहिले नेपाल सरकारले सीमान्तकृत वर्गलाई 2 लाखदेखि 5 लाखसम्मको सेयर दिने कुरा निर्णय गर्यो। यसले गर्दा नेपाली जनताहरू जलस्रोतमा जोडिने भए र छिटोभन्दा छिटो नेपालीहरूको एउटा प्रगति हुने हो, गरिबीको रेखामा अगाडि जान सक्छ। यो सरकारले मेरो सम्बोधन गरेको छ। दोस्रो कुरा मैले के देखेँ भने लामो समयसम्म कृषि मन्त्रालय छ, कृषिको देश भन्छ होइन, तर सरकारले अरबौँ चाहिँ नि त अनुदान बाँडेको हुन्छ, एकजना किसानले पाएको हुँदैन।
एकदम एकदम किसानको नाममा बजेट छुट्याइन्छ तर किसानसम्म एक बोरा खाद पुग्दैन।
एकदम काठमाडौँमा ए पुग्दै पुग्दैन। सीमित काठमाडौँका बिचौलियाहरू र केही पहुँच भएका मान्छेले अरबौँ पैसा खाइदिए। र मैले सदनमा भने कि यो 10 वर्षमा को कोले पैसा ल्याए त किसानको नाममा, यो सार्वजनिक गर भने मैले। भनेपछि कृषि मन्त्रीले 8 वर्षको प्याक्ट र 5 वर्षको चाहिँ मन्त्रालयबाट बाँडेको पुस्तक सार्वजनिक भयो। र मैले के भनेको छु, यसलाई जसको पालामा जसले किसानले नपाएर अरबौँ रुपियाँ चाहिँ नि यसको ठगी गरिरहेछन्, यसको तुरुन्तै चाहिँ नि अब गर, कारवाही गर, तब नै सरकार भएको हुन्छ भनेको छु। तेस्रो कुरा, हामीले 34 वर्ष भयो बहुदलीय व्यवस्था ल्याएको, चाहिँ हामीसँग एउटा जलन हस्पिटल रहन्छ। यसलाई के गर्ने त? जलन हस्पिटल बनाऊँ भनेपछि सरकारले मैले धेरैचोटि कुरा गरेँ, तर जलन भएको व्यक्तिहरूलाई निःशुल्क औषधि उपचार गर्ने भनेर सरकारले घोषणा गर्यो र हस्पिटल बनाउन यिनीहरूले लापरवाही गरेपछि मैले विभिन्न साथीहरूलाई एप्रोच गरेर अब छिटोभन्दा छिटो हस्पिटल बनाउने छ, जसको फेयर लिस्ट त मैले तपाईँहरूलाई पछि दिन्छु।
मान्यज्यू, त यहाँले स्वास्थ्यको कुरा गर्नुभयो, किसानको कुरा गर्नुभयो, अहिले पनि आजको मितिमा तपाईँ र म बोलिरहँदा पनि नेपाली कङ्ग्रेसकै मन्त्री हुनुहुन्छ अहिले, स्वास्थ्य मन्त्री र कृषि मन्त्री पनि नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, तपाईँ पनि नेपाली कङ्ग्रेसबाटै मान्य हुनुहुन्छ।
कसले ल
कङ्ग्रेसको भूमिका कस्तो हुनेछ?
कङ्ग्रेसको स्थापना नेपालमा विधिको शासन, बहुदलीय व्यवस्था स्थापना गर्नको निम्ति र सिंहदरबारमा योजना बनाउँदा हलो जोत्ने किसानको फोटो राखेर बनाऊ भन्ने नि त्यो दृष्टिकोण साथ नेपाली कङ्ग्रेसको स्थापना भएको। तर त्यो बाटोमा केही न केही कमी कमजोरी देखिए, चाहे पार्टीभित्रको
सिद्धान्त र विचारलाई टेकेर नेपाली कङ्ग्रेसका नेताहरूले राजनीति गरे, तर न अहिले सिद्धान्त न विचार सबै पछाडि छोडिदिए।
होइन, केही न केही कमी कमजोरी देखिए। जहाँ कमी कमजोरी देखिए नि त्यो वर्ग, त्यो समूह, त्यो नेताहरू अब उमेरले पनि बाहिर निस्किँदैछन्। भनेपछि उहाँहरूले हामीलाई दिएको प्रजातन्त्र ल्याइदिएको यो बोल्ने अधिकारको सम्मान गर्दै विगतमा भएको कमी कमजोरीलाई करेक्सन गरेर मुलुकलाई अगाडि त हाम्रो जेनेरेसनले बढाउनु पर्यो कि परेन? मञ्चमा आउने बित्तिकै होइन, नेपालमा प्रजातान्त्रिक आन्दोलनका निम्ति लडेको त कङ्ग्रेस हो नि।
बोल्ने अधिकार कङ्ग्रेसले दियो।
46 सालको आन्दोलनमा लडेको त गणेशमानजीको नेतृत्वमा हो नि गरेको त
त्यही त, कङ्ग्रेस र एमाले यो देशको लागि धेरै भनौँ न अहिले गणतन्त्रसम्म आइपुग्दा कङ्ग्रेस र एमालेको ठुलो भूमिका छ होइन?
होइन। यस्तो कुरा हुन्छ क्या, कहिलेकाहीँ घटना कस्तो हुन्छ भन्नुहुन्छ भने ठुला बिचौलियाहरू यो मुलुकमा छन् नि, जनताले केही पनि प्राप्त नगर्ने, जनताले औषधि पाउँदाखेरि अप्ठ्यारो पर्ने होइन। सुत्केरी गाउँमा बच्चा जन्म नसकेर मृत्युवरण गर्नुपर्ने, सहरमा ठुलो भाषण गर्दाखेरि त बिहानको अहिलेको हामीले विकास गरेको सञ्चार माध्यमले त ती घटनाहरूलाई पिकअप गरेको हुन्छ नि। मैले के गरिरहेको छु भन्ने कुरा लिडरले पस्ताउन सकेको हुँदैन। त्यस कारणले गर्दा कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै नखुमा भयो नि विपदको बेलामा हामीले काम त गरेका थियौँ, हाम्रो सेनाहरू शान्ति सेनामा विश्वभरि छरिएको छ, हामी अरूको देशको प्रजातन्त्रका निम्ति लडेका थियौँ, तर नक्कुमा 5 घन्टासम्म गुहार माग्दा हामीले दिन सकेनौँ नि, एउटा व्यक्तिले दियो नि। हामीले गरेका कामहरू सबै आलोचित भए कि भएनन्। त्यसकारण लिडरसिपले काम गर्दाखेरि कुन घटनाले कसरी असर गर्छ भन्ने कुरामा हाम्रा कमी कमजोरी देखिए, तर मुलुक भएन, मुलुकमा काम भएन भन्ने होइन। तर के हो भन्नुहुन्छ भने तर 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 तर
मान्यज्यू, म अरू नेता भन्दा पनि तपाईँलाई चाहिँ म कसरी लिन्छु भने तपाईँ प्रष्ट बोल्नुहुन्छ होइन। कतिपय तपाईँको कुराहरूले मतभेद हुन्छ, कङ्ग्रेस पार्टीमै मतभेद हुनसक्छ, तर त्यो कुराहरूलाई तपाईँका कुरालाई नकार्न चाहिँ सकिँदैन। तपाईँ प्राय सदनमा, सदन बाहिर, मिडियामा, विभिन्न ठाउँहरूमा जनताको आवाज बोल्नुहुन्छ। मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् न। आज जुन सामाजिक सञ्जाल विधेयक ल्याइएको छ नि, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अहिले सामाजिक सञ्जालमा आउने कुरा विकृतिलाई हामीले रोक्नुपर्छ, अनुगमन गर्नुपर्छ, तर नियमन गर्नुपर्छ, तर नियन्त्रण गर्न पाइँदैन।
नियमन गर्नुपर्छ।
यसैका निम्ति हामीले
तर मेरो हातमै यो विधेयक छ। म यो 2-3 दिनदेखि यो विधेयकको हरेक पाना पाना पल्टाएर पढिरहेको छु दर्शकबिन, र यो विधेयकमा केही यस्ता बुँदाहरू छन् त्यो चाहिँ सायद मलाई लाग्छ न त हिटलरले न त सायद नर्थ कोरिया या कुनै त्यस्तो तानाशाहले जुन देशहरूमा, केही देशहरूमा त्यस्तो गरेका छन्, त्यही तानाशाहकै शैलीमा सरकारले यो विधेयक ल्याएको जस्तो लाग्दैन?
यसमा कुनै छ नि, यसमा हामी गृहमन्त्रीसित पनि, पार्टी सभापति
आज मान्यज्यू, आज तपाईँसँग यो प्रश्न गरिरहँदा म डराइरहेको छु, किनभने एउटा सञ्चारकर्मीको रूपमा यो प्रश्न किन गर्यो, भोलि गएर यस्तो विधेयक आयो भने यो प्रश्न गर्न पनि हामी चिन्तित हुन्छौँ कि हुँदैन?
एकदम तपाईँ ढुक्क हुनुहोस्। यसबारेमा तपाईँहरू जति सचेत हुनुहुन्छ नि, जो कुरा उठाइरहेको छ नि, यसमा जनताको मौलिक अधिकार हनन गर्ने, सञ्चार माध्यमको अधिकार हनन हुने गरी कुराहरू हामी हुन दिँदैनौँ। यसका निम्ति हामी काम गरेका छौँ। किनभने जनता र तपाईँहरू र जनता ढुक्क भए हुन्छ।
जनता ढुक्क भए हुन्छ, तपाईँले वचन दिनुभयो,
किनभने यसलाई
यो तपाईँको वचन भयो।
करेक्सन गर्ने ठाउँहरू रहेछ। यसका निम्ति हामी गृहमन्त्रीसित, सभापतिहरूसित, नेताहरूसित हामीले सबै कुरा गरेका छौँ। एक दोस्रो, अब तपाईँलाई यो माहौल के भएछ त, किन यस्तो लडेका पार्टीहरू यस्तो भएछ त भन्ने तपाईँलाई मनमा लाग्यो होला, जनतालाई पनि लाग्छ। यो के हो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ नि, यो मानवीय विकासमा म त चाहिँ नि एउटा काठको पार्टीमा कालो दरेर क लेखेको मान्छे हुँ, त्यसरी ग्रुम भएको मान्छे हो। मैले सल्लाहको खोटाले बत्ती बालेर पढेको मान्छे हुँ। म अहिले यो स्थितिमा आएको छु। मेरो हातमा फोन छ, मेरो हातमा आइप्याड छ, यसरी डेभलप भयो नि। तर यसले के गर्दो रहेछ भन्नुहुन्छ भने त्यसको विकास अनुसार हामी जान पर्दो रहेछ। योभन्दा अगाडि नोकिया फोन थियो, थाहा छ त, भुइँमा झर्दा फुट्थ्यो र फुट्दैन थिएन।
फुट्दैन थियो,
पैसा कति पर्छ, 25-30 हजार पैसा पर्थ्यो। तपाईँले कुनै मेसेज लेख्नु भने अल सेन्ड भनेर एउटै फोनबाट लाखौँ मेसेज जान्थ्यो।
जान्थ्यो,
पैसा कम थियो, भुइँमा खसेर फुट्दैन थियो, टिकाउ पनि थियो।
टिकाउ पनि थियो।
तर अहिले सट्ट यो नयाँ फोनहरू आए, आइफोन आयो।
एन्ड्रोइडहरू आयो, आइफोनहरू आयो,
अब एलन मास्कले कुन फोन ल्याउने हुन् थाहा छैन कसैलाई पनि, चार्जै गर्नु नपर्ने होइन, स्पेसमा समेत फोटो खिच्न मिल्ने भन्ने ल्याउँदैछन् भन्ने सुनिन्छ, त्यो पनि सस्तोमा होइन। यो के रहेछ, अहिलेको हामीसित भएको फोन भुइँमा झर्दा पनि त्यो फुट्छ, मेसेज पठाउन पाइँदैन, केही न्युज लेख्यो भने उसले ब्लक गरिदिन्छ। त्यो अहिलेको यङ जेनेरेसनमा सबैभन्दा पपुलर छ। त्यो नोकिया फोन अब अगाडि बढ्न सकेन। किन बढेन भने समयअनुसार नोकिया फोन सबैभन्दा बलियो, सस्तो र राम्रो अपडेट हुन सकेन।
अपडेट हुन सकेन।
अहिलेको नेपालको राजनीति र मुलुकमा चलाउने व्यक्तिहरू समयअनुसार अपडेट हुन नसकेको कारण हो।
नेपाली कङ्ग्रेसले हिजोसम्म नैतिकताको राजनीति गर्यो होइन, सिद्धान्त र विचारको राजनीति गर्यो होइन, विभिन्न टीका टिप्पणीहरू आउँथ्यो। कहिले एमालेका नेताहरूले भन्थे आर्जु देउवाको नामै लिएर किटेर महेश बस्नेतले भनेका थिए आर्जु देउवा फर्स्ट लेडी होइन, यो देशको भ्रष्ट लेडी हो भनेर भनेका थिए। कहिले शेरबहादुर देउवाले, गगन थापाले उहाँलाई केपी ओलीलाई टीका टिप्पणी गर्नुहुन्थ्यो। तर अहिले के कुन चाहिँ सिद्धान्त र कुन चाहिँ विचार मिल्यो कि कङ्ग्रेस र एमाले समीकरण गर्नु पर्यो? यो बाध्यता हो कि आवश्यकता?
अब हेर्नु, सडकमा कसले के हुन्छ, कसलाई कसलाई के भन्छ पछि लाएर हुन्छ र हामीले गरेका कुराहरू लङ टर्म टिक्न पर्यो नि। आज म बोलेको कुरा भोलि पनि टिक्न पर्यो।
म अहिले सडकमा बोलेको कुरा म प्रधानमन्त्री हुँदा पनि टिक्न पर्यो नि, मैले गर्छु भनेको कुरा गर्न पर्यो नि। हिजो तथा नाम गाली गर्ने आज मिल्ने, त्यो चाहिँ नि त्यो व्यक्तिको सोचको अभाव हो, दूरदर्शिताको अभाव हो, भोलि मिल्न सक्नुपर्छ भन्ने कुराको अभाव हो। त्यस कारणले मैले केही त्यो कुरामा म व्यक्तिमा जान्न, मेरो दायित्व यो मुलुक बनाउने हो। म यो सुन्नु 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 सुन्नु, म बल्ल बल्ल बाँचेर आएको मान्छे हुँ, भगवान्को कृपाले बाँचेको हुँ।
सरकारको कामको लागि तपाईँले 6 महिनाको कामलाई कसरी हेर्नुहुन्छ? एकदम एकदम।
म यो मुलुक र बनाउने, जनतालाई सुख सुविधा पाउन्, मेरो समाज मेरो संस्कृतिलाई बलियो बनाउन लागेको मान्छे हुँ। तर व्यक्तिकले के भन्छ, म व्यक्तिका पछि लाग्दै लाग्दिनँ।
अहिलेको सरकारको कामको मूल्याङ्कन कसरी गर्नु?
तर अहिले 6 महिना कुनै कुराको मूल्याङ्कन गर्ने समय होइन। 6 महिना मूल्याङ्कन गर्ने,
तर थाहा हुन्छ नि त, 9 महिनामा बच्चा जन्मिन्छ, 6 महिनामा त थाहा हुन्छ नि सरकारको काम।
बच्चा जन्मन जति सजिलो छ मुलुक बनाउन त्यत्तिकै गाह्रो छ। त्यही हो, अहिलेको लिडरहरू समयअनुसार अपडेट हुन सक्नु भएको छैन। मेरो यति नै गुनासो हो।